पृथ्वीनारायण शाह राज्य एकीकरण गर्ने मात्रै होइनन्, उहाँ राष्ट्र निर्माता पनि हुनुहुन्छ र उहाँले यो निर्मित राज्यलाई अगाडि बढाउनको निम्ति जुन सिद्धान्त दिनुभयो ती सिद्धान्तहरूलाई बुझेर तिनीहरूको जगमा उभिएर आधुनिक नेपालको निर्माण गर्नुपर्ने आजको आवश्यकता छ।
नेपाल एकीकरण गर्नेको एउटा सूत्रधार मात्रै नभएर एउटा वरिष्ठ अध्येताको रूपमा पृथ्वीनारायण शाहका गतिविधि अगाडि आए।
पृथ्वीनारायण शाहको फौजले सिन्धुली गढीमा यो इस्ट इन्डिया कम्पनीको ठुलो फौज 2500 भन्दा बढी बन्दुकले लैस भएको फौजलाई छापेमार लडाइँ गरेर नजित्नु भएको भए अहिलेका इतिहासकारहरू धेरैले भन्नुहुन्छ, जगमान सिंह गुरुङ लगायत सबैले अब भन्नुहुन्छ कि नेपालको सायद एकीकरणै हुँदैन थियो होला।
क्रान्तिकारी कदम लाँदै लाँदै अगाडि जानेहरूले के कुरो बुझेनन् भने उनीहरूले चाहिँ पृथ्वीनारायण शाह भनेको चाहिँ एउटा राजा मात्रै बुझे। यो देश एकीकरण गर्ने, देशको एउटा नेपाल भन्ने देशकै उदय गर्ने अध्येताको रूपमा उनलाई बुझेनन्।
त्यहाँ पृथ्वीनारायण शाह एकीकरणका विभूति हुनुहुन्छ। यदि त्यस त्यो विभूतिको रूपमा पृथ्वीनारायण शाहको जन्म जयन्तीलाई सधैँ मनाउनुपर्छ। उहाँ विभूतिका पनि विभूति हुनुहुन्छ, एकीकरणका विभूति हुनुहुन्छ र वास्तवमा नेपालको एकीकरण साँच्चै गरेको दिन भनेको हामीले पौवागढीमा इन्डो ब्रिटिस फौजलाई हराएको दिन होला।
अब अहिले पछि संविधान सभाबाट बनाउने जुन संविधान आयो त्यो नेपाल अनुकूलको छैन। त्यो नेपाल अनुकूलकै नभएको कारणले अहिले देख्नु सरकारमा जाने दुई तिहाई ल्याउनेहरूको मारामार।
एकीकरणका विभूतिको जन्मदिनको रूपमा हामीले मनाउनु पर्छ, सारा पिता पुर्खालाई सम्झनको निम्ति।
उहाँका जन्मदिनलाई सम्झेर 27 गते अगाडि गएर फुलमाला चढाउने मात्रै होइन, देशमै जुन विखण्डनको बीजारोपण भएको छ यसलाई हटाएर राष्ट्रिय सहमतिको, राष्ट्रिय हैसियतको देशमा संविधान निर्माण गर्ने काममा हामी सबै लाग्यौँ। त्यसो भए मात्रै देश बच्छ, नभए अब त्यति सजिला दिन आएको छैनन्। हामी सचेत र सचेत हुनुपर्छ।
भित्रका सङ्कट, बाहिरको अभूतपूर्व हस्तक्षेपको विरुद्धमा अब जुन्दै शक्ति भनेको देशभक्तहरू मात्रै हुन्। चाहे ती देशभक्तहरू कम्युनिस्ट हुन्, चाहे ती वामपन्थी हुन्, चाहे ती प्रजातन्त्रवादी हुन्, चाहे ती राष्ट्रवादी हुन्।
नेपालमा संविधान सभाले नेपाल अनुकूलको संविधान बनाउँदैन, किन संविधान सभा भनेपछि ठुलो हुन्छ, त्यसमा सबै पक्षका मान्छे आउँछन्, भारतीय पक्षका आउँछन्, चीन पक्षका आउँछन्, राजा पक्षका आउँछन्, काङ्ग्रेस पक्षका आउँछन्, अनि वामपन्थीहरूका आउँछन्, वामपन्थी पनि धेरै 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 घटक छन्।
समाजको आवाज.com।
हामीहरू पछिल्लो पटक नेपाललाई एकीकरण गर्ने राजा पृथ्वीनारायण शाह, उहाँको 279औं जन्म जयन्ती तथा राष्ट्रिय एकता दिवस मनाउने सन्दर्भमा एउटा साझा सङ्कल्प गर्नको लागि भेला भएका छौँ। आदरणीय मित्रहरू, मैले धेरै व्याख्या गरिरहनु पर्दैन कि पृथ्वीनारायण शाहको जब उहाँले राज्यरोहण गर्नुभयो, आफ्नो पुरा समय त्यसबेला 2224मा विभाजित हिमवत खण्डका मुलुकहरूलाई एकताबद्ध गर्ने काममा उहाँको सम्पूर्ण ऊर्जा, शौर्य, यौवन र जीवन समर्पित भयो। र उहाँले कसैले भनेअनुसार हो गोर्खा राज्यलाई विस्तार गर्न सुरु गरेको भए पनि उहाँको अभियानले राज्य विस्तार मात्रै नभएर राज्यमा बस्ने विभिन्न जातिका जनसमुदायहरू, विभिन्न जातिहरूलाई एउटा साझा भावनामा, साझा भाग्यमा एकताबद्ध गर्ने, एउटा राष्ट्रको एकीकरण गर्ने अभियानसम्म त्यसलाई पुर्याउनु भयो। मैले धेरै भनिरहनु पर्दैन, 2224 अधिकतर राज्यहरू भुरे टाकुरे राज्यहरू जस्ता थिए। तर पृथ्वीनारायण शाहले जब राज्य एकीकरण गर्दै एउटा राष्ट्रको निर्माण गर्ने अभियान सुरु गर्नुभयो, ती भुरे टाकुरे राज्यको तहबाट एउटा व्यवस्थित राज्यको रूपमा सबै अङ्ग प्रत्यङ्ग पुगेको राज्यको रूपमा यसलाई निर्माण गर्नको निम्ति उहाँले आफ्ना विचारहरू पनि प्रदान गर्नुभयो, जसलाई हामीहरू दिव्य उपदेशको रूपमा चिन्दछौँ। हुन त यो सानो संक्षिप्त सानो पुस्तिका छ, तर अत्यन्त सारगर्भित छ। त्यसले नेपालको अर्थतन्त्र, संस्कृति र यसको सुरक्षा, यसको विदेश नीति र सबै जातिको एकता यी तमाम विषयहरूमा प्रकाश पारेको छ बीचको रूपमा। त्यसकारण पृथ्वीनारायण शाह राज्य एकीकरण गर्ने मात्रै होइनन्, उहाँ राष्ट्र निर्माता पनि हुनुहुन्छ र उहाँले यो निर्मित राज्यलाई अगाडि बढाउनको निम्ति जुन सिद्धान्त दिनुभयो ती सिद्धान्तहरूलाई बुझेर तिनीहरूको जगमा उभिएर आधुनिक नेपालको निर्माण गर्नुपर्ने आजको आवश्यकता छ। हुन त आदरणीय मित्रहरू, मैले धेरै नभनौँ, त्यसबेला भित्र एउटा सामन्ती पृथकतावादी प्रवृत्ति थियो, बाहिरबाट बाह्य शक्तिको एकीकरण विरोधी एउटा साम्राज्यवादी एउटा विस्तारवादी पहल थियो। पृथ्वीनारायण शाहले वास्तवमा यिनै दुईटा तत्त्वहरूको विरुद्धमा लडेर नेपाल राज्यको एकीकरण, राष्ट्रको एकीकरण गर्नुभएको हो। त्यसकारण यहाँका गलत प्रवृत्तिहरू जुन पृथकतावादी प्रवृत्तिको विरुद्ध त्यो प्रवृत्तिलाई जसले लिए उनीहरूसँग बढी सङ्घर्ष भयो होला, जो एकता र एकीकरणको पक्षमा आउँथे उनीहरूसँग वार्तालाप भयो होला, सम्झौता भयो होला र कम युद्ध र धेरै सम्झौताबाट यो राज्यको निर्माण भएको हामी पाउँछौँ। आदरणीय मित्रहरू, त्यसकारण अब मैले यति नै सम्झौँ कि 1824 को असोज 15 गते यदि पृथ्वीनारायण शाहको फौजले सिन्धुली गढीमा यो इस्ट इन्डिया कम्पनीको ठुलो फौज 2500 भन्दा बढी बन्दुकले लैस भएको फौजलाई छापेमार लडाइँ गरेर नजित्नु भएको भए अहिलेका इतिहासकारहरू धेरैले भन्नुहुन्छ, जगमान सिंह गुरुङ लगायत सबैले अब भन्नुहुन्छ कि नेपालको सायद एकीकरणै हुँदैन थियो होला। तर पृथ्वीनारायण शाह एकीकरणका विभूति हुनुहुन्छ। यदि त्यस त्यो विभूतिको रूपमा पृथ्वीनारायण शाहको जन्म जयन्तीलाई सधैँ मनाउनु पर्छ। उहाँ विभूतिका पनि विभूति हुनुहुन्छ, एकीकरणका विभूति हुनुहुन्छ र वास्तवमा नेपालको एकीकरण साँच्चै गरेको दिन भनेको हामीले पौवागढीमा इन्डो ब्रिटिस फौजलाई हराएको दिन होला, तर पनि पृथ्वीनारायण शाह एकताका प्रतीक हुनुहुन्छ। उहाँको जन्मदिन एकीकरणका विभूतिको जन्मदिनको रूपमा हामीले मनाउनु पर्छ, सारा पिता पुर्खालाई सम्झनको निम्ति। आदरणीय मित्र, यति भनेपछि मैले यति भन्छु लास्टमा कि अहिले हामीहरू धेरै अत्यन्त ठुलो यो देशका समस्यालाई समाधान नगरेर सङ्कटमा बढेका छौँ र 7 साल, 46 साल, 63 सालमा भएका प्रजातान्त्रिक आन्दोलनसँगै आएका विदेशी प्रभाव र हस्तक्षेपहरूको यो फलले देशलाई आक्रान्त गरेको छ। तपाईँहरूले आ गर्दा अलङ्कार बुझ्नुहुन्छ म के भन्दैछु। म जन्मेपछि भएको एउटा परिवर्तन 17 सालको परिवर्तन हो, जसलाई हिजो सबैले त्यसको एउटा पक्षलाई आलोचना गरे पनि अब राजनीतिक रूपले त्यसलाई दक्षिणपन्थी रह्यो, निरङ्कुश रह्यो भनेर भने पनि तर त्यो परिवर्तन एउटा राष्ट्रवादी परिवर्तन थियो। त्यसपछि पनि किङ महेन्द्रले नेपालको राष्ट्रियतालाई जगेर्ना गर्नको निम्ति जे जति कदमहरू चाल्नुभयो तिनै कदममा हिँड्दै नेपाली समाज गतिशील थियो। पहिले हामी बुझ्थ्यौँ, म पनि बुझ्थेँ कि 17 सालपछि सोसाइटी स्ट्याग्नेन्ट भयो होला, यसको गति नै सिद्धियो होला, होइन रहेछ कि हाम्रो जस्तो मुलुकमा, उत्पीडित मुलुकमा चाहे राजाले होस्, चाहे नागरिकबाट आएको डेमोक्रेटिक लिडरले होस् या कम्युनिस्ट लिडरले होस्, राष्ट्रको हितमा काम गर्छ भने त्यो प्रगतिशील कदम हो। त्यो 17 सालको परिवर्तनको लागि सही ढङ्गले हामीले बुझ्नुपर्छ, त्यसको अवगुणलाई बुझ्नुपर्छ, त्यसको गुणलाई पनि बुझ्नुपर्छ। आदरणीय मित्रहरू, यसरी जुन हाम्रोमा विदेशी प्रभाव र हस्तक्षेप एकुमुलेटेड भएर अप्ठ्यारो भएको छ र अहिलेको वर्तमान असमान विकास हुने विश्वमा जुन ढङ्गले उत्तरको छिमेकी बलियो हुने र अर्को हिजोको विश्व अतिमहाशक्तिले त्यसलाई देखि नसक्नेले गर्दा नेपालमा टेकेर आफ्नो बैरी ठानेकोहरूलाई तोड्न फोड्नको निम्ति यसमा उसले थप जुन सक्रियता बढाएको छ, त्यसले गर्दा देशमा अभूतपूर्व विदेशी चलखेल बढेको छ। भित्रका सङ्कट, बाहिरको अभूतपूर्व हस्तक्षेपको विरुद्धमा अब जुन्दै शक्ति भनेको देशभक्तहरू मात्रै हुन्। चाहे ती देशभक्तहरू कम्युनिस्ट हुन्, चाहे ती वामपन्थी हुन्, चाहे ती प्रजातन्त्रवादी हुन्, चाहे ती राष्ट्रवादी हुन्। राष्ट्रवादी जो पुराना सङ्घ संस्थाहरूलाई पनि मान्छन्, पुराना मान्यतालाई पनि सम्मान गर्छन्, तिनीहरूलाई राष्ट्रवादी भनेर म बुझ्दछु। यी सबै ट्रेनका देशभक्तहरूले आज देशलाई जोगाउने कार्यक्रममा, एजेन्डामा एकजुट हुनुपर्छ र यो जुन ढङ्गले अहिले अब देशमा समस्याहरू ल्याउने जुन सत्ताधारी मानिसहरू छन्, उनीहरूलाई म दुईटा कुराले विभूषित गर्दछु। तिनीहरू सिद्धान्तप्रति बेइमान हुन् र आचरणमा भ्रष्ट हुन्। र यदि बेइमान र भ्रष्ट शक्तिको विरुद्धमा देश जोगाउने एजेन्डाको आधारमा चारै खाले देशभक्तहरूले लडेर एउटा देशमा लोकतान्त्रिक प्रगतिशील देशभक्त प्रगतिशील लोकतान्त्रिक एउटा वैकल्पिक शक्तिको निर्माण गर्ने त्यो एजेन्डालाई लागू गर्ने आजको अवस्थाको कुरा हो। के अहिले मैले धेरै भन्न सक्दिनँ, हाम्रा विरोधहरू धेरै विषयमा होलान्, मागहरू पनि धेरै होलान्, तर हामीले सबैका मागहरूलाई जनता र राष्ट्रको हित हुने जतिलाई सिलेक्ट गरेर हामीले एक ठाउँमा उभिनुपर्छ। त्यसले हामीलाई एउटा राजनीति दिन्छ। म भन्दिनँ कि मार्क्सवादको आधारमा त्यो बन्नेछ अथवा डेमोक्रेटिक सोसलिजमको आधारमा त्यो बन्नेछ अथवा राष्ट्रिय प्रजातन्त्रको आधारमा त्यो बन्नेछ अथवा सनातनी सिद्धान्तको आधारमा बन्नेछ, त्यो पनि म भन्दिनँ। कि हाम्रा एजेन्डाहरू जोड्दाखेरि त्यसको एउटा रिजल्टेन्ट जो नीति निक्लिन्छ, त्यसले जुन सिद्धान्त दिन्छ त्यो भनेको देशभक्तिको सिद्धान्त हो, प्रगतिशीलताको सिद्धान्त हो र लोकतन्त्रको सिद्धान्त हो। त यसको आधारमा आज एकताबद्ध भएर जानुपर्छ। मैले लास्टमा भन्छु, जो कार्यपत्र प्रस्तुत भयो, म मेरो पार्टी नेकपा माले त्यसमा सहमत छ। छवटा बुँदालाई हामी दुई हात उठाएर समर्थन गर्छौँ। छवटा मागहरूलाई पहिले नै यो गरिनु पर्थ्यो, त्यसलाई हामी गरौँ र धेरै कुराहरू गरेर देश जोगाउने अभियानलाई अगाडि लैजाउँ। यति भन्दै आयोजकहरूलाई धेरै धेरै धन्यवाद दिँदै म आफ्नो अलिकति समय मिचेर बोलेको मन्तव्यलाई यहीँ टुङ्ग्याउँछु। हवस्, धन्यवाद।
र मलाई निम्ता पाउने बित्तिकै एउटा नयाँ अनुभूति के भएको थियो भने वास्तवमा पृथ्वीनारायण शाहमा चाहिँ नेपालका राजा मध्येका पनि बडा महाराजा भनेर हामी भन्थ्यौँ। त्यो बडा महाराजा भने के भने अरू राजाहरू त भन्दै आए, बडा महाराजा भनेको राजाभन्दा पनि माथि भने दुईवटा काम गर्नुभयो। एउटा राजतन्त्र त स्वाभाविक रूपले लागेपछि स्थापित हुने नै भयो, त्यति मात्रै होइन, नेपाल एकीकरण गर्नेको एउटा सूत्रधार मात्रै नभएर एउटा वरिष्ठ अध्येताको रूपमा चाहिँ पृथ्वीनारायण शाहका गतिविधिले अगाडि आए। उहाँले होला एउटा आकाङ्क्षा के भने ठुलो राज्य बनाऊ भन्ने एउटा व्यक्तिगत आकाङ्क्षा पनि होला, तर त्यो आकाङ्क्षा के हो भने एउटा देशै निर्माण गर्ने अभियन्ताको रूपमा उहाँ आउनुभयो। यसैले उहाँ राजा मध्येको पनि महाराजा, बडा महाराजा हुनुभयो। अब मलाई पछिल्लो समयमा यो क्रान्तिकारी कदम लाँदै लाँदै अगाडि जानेहरूले के कुरो बुझेनन् भने उनीहरूले चाहिँ पृथ्वीनारायण शाह भनेको चाहिँ एउटा राजा मात्रै बुझे। यो देश एकीकरण गर्ने, देशको एउटा नेपाल भन्ने देशकै उदय गर्ने अध्येताको रूपमा उनलाई बुझेनन्। न जुन नबुझेका कारणले धेरै पछि विकृतिहरू आए। अब म धेरै लामो व्याख्यामा जाने भन्दा पनि अब अहिले चाहिँ प्रगति गर्दै गर्दै जाने सिलसिलामा के आयो भने मलाई अहिले पनि बेला बेला याद आउँछ गणेश माझीको 46 सालको आन्दोलनको पछाडि उहाँसँग हामी लामो डिबेट गऱ्यौँ कि चाहिँ संविधान बनाउन संविधान समिति होइन संविधान आयोगमा जाउँ। त संविधानमा आयोगमा जाउँ भन्दा उहाँले प्रश्न हाम्रा सबै कुरो सुनिसकेपछि के जवाब दिनुभयो भने नेपालमा संविधान सभाले नेपाल अनुकूलको संविधान बनाउँदैन। किन संविधान सभा भनेपछि ठुलो हुन्छ, त्यसमा सबै पक्षका मान्छे आउँछन्, भारतीय पक्षका आउँछन्, चीन पक्षका आउँछन्, राजा पक्षका आउँछन्, काङ्ग्रेस पक्षका आउँछन्, अनि वामपन्थीहरूका आउँछन्। वामपन्थी पनि धेरै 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 घटक छन्। काङ्ग्रेसमा पनि म मात्रै छैन, काङ्ग्रेस यहाँ चाहिँ उहाँकै भाषामा त्यतिखेरै भन्ने हो भने सिधै यहाँ गिरिजा काङ्ग्रेस छ, यहाँ कृष्णप्रसाद काङ्ग्रेस छ, गणेशमान काङ्ग्रेस छ, यी सबै आएपछि जो संविधान बन्छ त्यो नेपाल अनुकूलको हुँदैन। अब त्यो अहिले म पछि देख्छु के भने अब त्यो उहाँले त्यति त भन्नु, त्यतिखेर त ठिकै रूपमा हामीले संविधान पनि बनायौँ। अब अहिले पछि संविधान सभाबाट बनाउने जुन संविधान आयो त्यो नेपाल अनुकूलको छैन। त्यो नेपाल अनुकूलकै नभएको कारणले अहिले देख्नु सरकारमा जाने दुई तिहाई ल्याउनेहरूको मारामार, मान्छे भ्रष्टाचारको चरमचुली। अब भ्रष्टाचारका लिस्टै बनाउँदाखेरि अब प्रचण्डले चाहिँ ओलीजीको बारेमा भन्दा 8वटा भ्रष्टाचारले लिस्ट ल्याए, अब ओलीजीले चाहिँ प्रचण्डको बारेमा कतिवटा लिस्ट अगाडि ल्याएका होलान्। हुँदै हुँदै अहिले पार्लियामेन्टै विघटन गरेर त्यहाँ पुग्यो। अब त्यसमा कला संस्कृति र हाम्रो हिन्दुत्वको अवधारणा पनि नष्टै बनाइयो, विदेशीलाई भित्राउने काम गरियो। यस कारणले मलाई लाग्छ कि अब पृथ्वीनारायण शाहलाई सम्झिनु भनेको देशलाई उद्धार गर्नु हो, एकीकृत नेपाललाई बचाउनु भयो। एउटा सम्पूर्ण एकीकृत नेपाललाई खण्ड खण्ड बनाएर त्यतिखेर बहस त 14वटा जातीय राज्यसम्म पुर्याउने, देशको नामै बदल्ने। अनि पृथ्वीनारायण शाहको त चाहिँ अघि पूर्ववक्ता साथीहरूले भन्नुभयो, बालकृष्णले भन्नु, ढङ्गी ढङ्गी मूर्तिमा चाहिँ माटो लाँदा मूर्ति नै तोड्ने ठाउँमा उहाँहरू पुग्नुभयो। त्यो सबै बाह्य प्रभावै हो, त्यो पनि उहाँहरूको बुद्धिले मात्रै होइन कि बाह्यमा चाहिँ क्रिस्चियनको प्रभावकै कारणले पनि उहाँ त्यो दृश्यमा पुग्नुभयो र आज देश सङ्कटमा छ। यो सङ्कटमा जाँदा मलाई चाहिँ एकीकरणको बीज नै अप्ठ्यारोमा आएको छ। यस्तो अवस्थामा हामीले पृथ्वीनारायण शाहलाई अझ धेरै सम्झिँदै उहाँले एकीकरणको अभियान जसरी चलाउनु भएको थियो, त्यो एकीकृत नेपाललाई फेरि ठिक ठाउँमा र नेपाली नै नेपाल र नेपाली नै कला संस्कृतिमा यसलाई उभ्याउन अरू एकजुट हुनुपर्छ। र पृथ्वीनारायण शाहलाई सम्झिँदै उहाँका जन्मदिनलाई सम्झेर 27 गते अगाडि गएर फुलमाला चढाउने मात्रै होइन, देशमै जुन विखण्डनको बीजारोपण भएको छ यसलाई हटाएर राष्ट्रिय सहमतिको, राष्ट्रिय हैसियतको देशमा संविधान निर्माण गर्ने काममा हामी सबै लाग्यौँ। त्यसो भए मात्रै देश बच्छ, नभए अब त्यति सजिला दिन आएको छैनन्। हामी सचेत र सचेत हुनुपर्छ। म अन्तिममा पनि आयोजकहरूलाई धन्यवाद दिँदै 27 गते हामी सबै त्यो रत्नपात तोकिएको ठाउँमा भेला हौँ। त्यस दिन एउटा नयाँ उत्साह, एकीकरणको उत्साह, किन पृथ्वीनारायण शाह भन्ने बित्तिकै एकीकरणको उत्साह हो, एकीकृत नेपालको उत्साह हो। त्यो उत्साहलाई अग्रगति दिउँ र त्यहाँभन्दा अगाडि गएर देशमा काम नलाग्ने संविधानलाई फालेर देश नेपाल अनुकूलको संविधान निर्माण गर्ने काममा हामी लागि परौँ। धन्यवाद।
समाजको आवाज .com।